रणनीतिले चाहिँ सन् 2024देखि 30सम्मको लागि चाहिँ कति लगानी आवश्यकता पर्दो रहेछ, त्यसका फाइनेन्सिङका स्रोतहरू के के हुन सक्छन्, ग्याप के छ र त्यसलाई चाहिँ कसरी पूर्ति गर्न सकिन्छ भन्ने विषयवस्तु कभर गरेको छ। औसतमा चाहिँ यो 24-30मा चाहिँ वार्षिक रु 30 खर्ब 23 अर्ब रुपियाँ चाहिँ वित्तीय आवश्यकता रहने, लगानी आवश्यकता रहने देखिन्छ। यो लगानी आवश्यकता मध्ये चाहिँ सबैभन्दा अधिकतम लगानी डिमान्ड गर्ने एसडिजी भनेको चाहिँ लक्ष्य 9, जुन चाहिँ पूर्वाधारसँग सम्बन्धित छ। त्यस्तै गरेर लक्ष्य 7 ऊर्जासँग सम्बन्धित र लक्ष्य 1 गरिबी निवारणसँग सम्बन्धित, यी लक्ष्यहरूमा चाहिँ अलिकति बढी लगानी आवश्यकता भएको देखिन्छ। भनेदेखि अलिकति क्रस कटिङ नेचरका र त्यो प्रोग्राम इन्टरभेन्सनले भन्दा पनि मेन स्ट्रिमिङले चाहिँ इम्प्लिमेन्टेसनलाई फेसिलिटेसन गर्ने लक्ष्यहरू जस्तै कि जेन्डर इक्वालिटी, क्लाइमेटमा चाहिँ गरेको एस्टिमेसन चाहिँ अलिकति न्यून, तुलनात्मक रूपमा चाहिँ कम लगानी आवश्यक देखिने, त्यो प्रोग्राम चाहिँ त्यही पर्टिकुलर सेक्टरलाई मात्र टार्गेट गरेका प्रोग्रामहरूको साइज चाहिँ सानो हुने र मेन स्ट्रिमिङ थ्रु चाहिँ तिनीहरूको इम्प्लिमेन्टेसन हुने भएकोले त्यो देखिएको छ। औसतमा हेर्ने हो भनेदेखि चाहिँ यो अवधिमा प्रत्येक वर्ष करिब जिडिपीको 45.4% चाहिँ लगानी आवश्यकता हुने देखिन्छ। यो चाहिँ साबिकमा गरिएको रणनीतिको तुलनामा केही कम पनि हो जिडिपीको कम्पेरिजनको हिसाबमा। यद्यपि भ्यालुलाई हेर्ने हो भने चाहिँ साबिकमा गरिएको औसत लगानी जति थियो त्योभन्दा अधिक नै चाहिने देखिन्छ।
स्रोतहरू पहिलाभन्दा अझै चाहिँ वाइडर गऱ्यौँ। हामीले चाहिँ हिजो चाहिँ के भन्दा हाउस होल्डको कन्ट्रिब्युसनलाई खासै चाहिँ जोड दिएका थिएनौँ। एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेको थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले। त्यो हुनाले त्यो स्रोतको लागि पनि हेरेपछि हिजोको भन्दा कस्ट बढी देखियो भने स्रोत पनि त बढ्यो नि, त्यो हिसाबले त्यो स्रोतको एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ के हो भन्दाखेरि हामीले निजी क्षेत्रलाई चाहिँ के हुन्थ्यो भन्दा सरकारको मात्रै दायित्व हो यो भनेर हामी सोचिरहेको थियौँ। सरकार होइन, निजी क्षेत्रले गरेका आफूले गरेका एक्टिभिटीबाट पनि के हुन्छन् भन्दा यो हाम्रो चाहिँ एसडिजी गोल चाहिँ होइन प्राप्त गर्नलाई उहाँहरूको कन्ट्रिब्युसन छ भन्यौँ। त्यसपछि सरकार पनि के हो त, एउटा सरकार होइन, तिनवटै सरकारको आफआफ्नो चाहिँ कति कति क्षेत्र हो त, कति कति चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर त्यसलाई पनि छुट्यायौँ। त्यो सबै छुट्याउँदा छुट्याउँदै पनि के भन्दा ग्याप त छ। ग्यापलाई चाहिँ के हो भन्दा अब चाहिँ ग्लोबल मार्केटमा प्राप्त भएका अरू चाहिँ टुल्सहरू जस्तै क्लाइमेट फाइनेन्सिङको कुराहरू आइरहेछन्, इक्विटीको कुरा आइरहेछन्, ब्लेन्डिङ फाइनेन्सको कुरा छ। अहिले पनि नेपाल सरकारले अहिले एउटा चाहिँ विधेयक चाहिँ आइसक्यो, अब त्यो ऐनको रूपमा चाहिँ स्रोतहरू खोज्ने चाहिँ त्यो हिसाबले गइरहेछौँ। त्यसो भएको हुनाले यी स्रोतहरू ग्याप थाहा पाउनु पहिलो चाहिँ शर्त हो, ग्याप थाहा भएपछि स्रोत खोज्नु दोस्रो कुरा हो भन्ने लाग्छ मलाई।